विश्व प्रसिद्ध फुटबलर रोनाल्डो बाट के सिक्न सकिन्छ? हजुर नमस्कार, तपाईहरुलाई यस कार्यक्रममा स्वागत छ। र नयाँ हुनुहुन्छ भने च्यानललाई सपोर्ट गर्नुहोला। र म रोनाल्डोको जीवनीबाट हामीले उहाँको कार्यशैलीबाट सिक्नुपर्ने कुराहरू हजुरहरूमा पनि सेयर गर्दैछु, जुन कुराले हामीले दैनिक गर्ने आफ्नो कार्यमा या आफ्नो फिल्डमा एकदमै ठुलो सहयोग गर्नेछ भन्ने मलाई विश्वास छ। रोनाल्डो यति प्रिय छन् कि सबैलाई थाहा छ, उनी धुम्रपान गर्दैनन्, मद्यपान गर्दैनन्, व्यायाम गर्छन्, योग गर्छन्, प्रशस्त पैसा भएर पनि त्यत्तिकै मेहनत गर्छन् जति पहिला गर्नुहुन्थ्यो, यानि कि सुरुमा जति मेहनत गर्नुहुन्थ्यो अहिले पनि उहाँ त्यति नै मेहनत गर्नुहुन्छ। र सधैँ अरूभन्दा अगाडि नै फिल्डमा गएर अब्जर्भ गर्ने, अभ्यास गर्ने गर्नुहुन्छ। र लास्टमा फेरि आएर घर आइसकेपछि पनि उहाँ प्र्याक्टिस गर्नुहुने आदि गर्ने गर्नुहुन्छ। जितेर सबैजना पार्टीमा रमाइरहँदा, पार्टी गरिरहँदा उनी फेरि प्र्याक्टिसमै लाग्छन्। यसबाट के थाहा हुन्छ भने आफ्नो कामप्रतिको लगाव एकदम देखिन्छ। हामीले पनि आफूले गरिरहेको काममा ध्यान दिने हो भने हामी पनि साँच्चै सफल हुन्छौँ। त्यो पनि सधैँभरि सफल भइरहन्छौँ। एकचोटि मात्रै सफल हुनु सफलता हासिल गर्नु होइन, जो सफल बार बार भइरहन्छ त्यही नै सफलता हासिल गर्नु हो। त्यसैले साथीहरू, महान फुटबलर रोनाल्डोको जीवनबाट हामीले सिक्नु सक्ने कुराहरू धेरै धेरै छन् र धेरै महत्त्वपूर्ण पनि छन्, जुन कुराले हामीलाई हाम्रो डेली लाइफमा हामीले गरिरहेको कामहरूमा एकदमै महत्त्वपूर्ण भूमिका गर्नेछ। त्यसैले मैले यहाँहरूमा सेयर गरेँ। भिडियो हेरेर साथ दिनुभएकोमा, सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। आगामी दिनमा यस्तै अरू कुनै भिडियोहरूमा हामी भेट हुने नै छौँ। तपाईँको समय राम्रो होस् भन्दै आजलाई यो भिडियोबाट बिदा माग्छु। हस्त नमस्कार, धन्यवाद।